नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल पहाड तराई मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यानाकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनु सुरु गरौँ आजका खास प्रस्तुतिहरू। विद्यालयको अनुगमन बन्दैछ देखावटी, उस्तै छ विद्यालयको पारा, गरिँदैछ नौटंकी। ज्यानमारा सडक दिनहुँ बढ्यो दुर्घटना, गएन सरकारी ध्यान, कहिले आउँछ चेतना। र बाल अधिकारको संरक्षण देखिएन व्यवहार, कारागारमा निर्दोष बाल बालिकाको हार गुहार। हो, विनाशकारी महाभूकम्पले कसलाई पो पीडित नबनाएको होला। फरक यति हो कि केही धेरै पीडित छन्, केही थोरै। सर्प पनि मर्ने, लौरो पनि नभाँचिने गरेर सरकारले एउटा घोषणा गर्यो शैक्षिक संस्थाको हकमा। घोषणा अनुसार वैशाख महिनाको आधा शुल्क घटाउनुपर्छ निजी विद्यालयहरूले। तर अहिले सरकारको घोषणा नेताजीको भाषण जस्तै हुँदैछ। यतिसम्म कि अनुगमनकर्ता अनुगमन भन्दा पनि विद्यालयको आतिथ्यता ग्रहण गर्नमा व्यस्त छन्। शुल्क घटाउनु त कता हो कता, अभिभावकका कुरा पत्याउने हो भने अझ उल्टो विद्यालय विकास निर्माणको नाममा भन्दै अनेक शीर्षक झुन्ड्याएर रकम असुल्दैछन् विद्यालयले अभिभावकहरूसँग। अधिकांश सबै नहोलान्, तर जस जसले यस्तो गरेका छन् तिनको पाता कसले खुस्काउला?
कुरा ठुला काम गर्ने बेला खुट्टा लुला भने झैँ छ सरकारी निकायको पारा। कानुनदेखि नीति नियम अनेक जान्दछन् सरकारी कर्मचारी, अनि त्यो कार्यान्वयनको जिम्मा पनि उनीहरूकै काँधमा छ, उनीहरूकै हातमा छ। तर जान्दैनन् उनीहरू गलत गर्नेलाई कारबाही गर्नुपर्छ भनेर। बरु उनीहरूको व्यवहार त चोरलाई चौतारो साधीलाई सुली भने झैँ छ। कुरा के भने नि दर्शकवृन्द, महाभूकम्पपछि एक महिनाभन्दा बढी समय विद्यालय बन्द गरियो। त्यसपछि विद्यार्थी सङ्गठनहरूले आवाज उठाए, नपढाएको महिनाको शुल्क लिन पाइँदैन, विपदको बेला अभिभावकको ढाड सेक्नु हुँदैन। त्यसपछि सरकारले विद्यालयलाई पनि मार्न पर्ने, विद्यार्थीको आन्दोलन पनि रोक्ने मध्यमार्गी निर्णय गर्यो, 15 दिनको मासिक शुल्क लिन नपाइने। अनि सरकारले अनुगमन पनि गर्ने निर्णय गर्यो, त्यसको कार्यान्वयन भएको छ कि छैन भनेर। तर जब शिक्षा विभागका कर्मचारी, अभिभावकका नेता र विद्यार्थी सङ्गठनका नेता निजी तथा आवासीय विद्यालयको शुल्क अनुगमनमा निस्के, तब कायदाको अनुगमन देखियो। अनुगमनमा निस्केकाहरू शुल्क लिएको छ कि छैन विवरण लिन खोज्ने भन्दा पनि उनीहरू औपचारिकता निर्वाह गरिरहेका थिए। त्यति मात्र कहाँ हो र, उनीहरू विद्यालयले अभिभावक ठगेको छ कि छैन हेर्ने भन्दा पनि आतिथ्यता ग्रहणमै व्यस्त देखिन्थे। सरकारी निर्णय उल्लङ्घन गरे कारबाहीको लागि सिफारिस गर्नेहरू यसरी निजी विद्यालय सञ्चालकहरूलाई दाँत देखाउँदा हात मिलाउँदै मात्र हिँडिरहेका थिए। अझै त्यसभन्दा पनि उद्वेग लाग्दो कुरो त अधिकांश विद्यालयहरूले शुल्क मिना नगरेको पाइए पनि उनीहरूले ती विद्यालयहरूलाई कारबाहीको लागि सिफारिस गरिरहेको देखिँदैन थियो। बरु निजी विद्यालयको अनेक हरकत र शुल्क असुल्ने अनेक तरिकाले चाहिँ सबैलाई तिनछक पारिरहेको देखिन्थ्यो। ट्युसनदेखि अतिरिक्त शुल्कको नाममा साना साना नानीहरूलाई भारी भरकमको बिल पठाइँदो रहेछ।
मासिक शुल्क जुन राज्यले निर्धारण गरेको भित्रै रहेर लिए पनि अन्य शुल्क जस्तै इसिए भन्ने हामीले एक्स्ट्रा करिकुलम एक्टिभिटिज जुन हिसाबले ट्युसन फी भन्दा पनि बढी मात्रामा डबलै रूपमा लिएको हामीले यहाँ पायौँ। र अर्को कुरा स्कुल डेभलपमेन्ट फी भनेर यहाँ 15,000 समथिङको जुन उहाँहरूले लिइरहनु भएको छ त्यसमा चाहिँ कुनै पनि प्रकारको चाहिँ कुन शीर्षकमा के कति लिएको भन्ने नखुलिएको, खालि स्कुल डेभलपमेन्ट भने एकमुष्ट रूपमा चाहिँ लिएको, त्यो लिन नपाउने जस्तो कुराहरू चाहिँ अहिले हामीले देख्यौँ।
प्राथमिक कक्षाका विद्यार्थीसँग कम्प्युटर शीर्षकमा मासिक 1300 र अतिरिक्त क्रियाकलापका नाममा मासिक 2665 रुपैयाँसम्म लिने विद्यालयहरू पनि भेटियो। तर यसरी कतिपय विद्यालयहरूले नियम विपरीत पैसा असुलिरहे पनि त्यसमा उनीहरूको खासै ध्यान गएको थिएन अनुगमनकर्ता बनाउँदाहरूको। झनै अनुगमन टोलीको नेतृत्व गरेका शिक्षा विभागका उपनिर्देशक बलबहादुर कार्की त विद्यालयको मेजमानीमै भुलिरहेका थिए। हुँदाहुँदा उनी अनुगमनलाई गोप्य राख्नुपर्ने भन्दै हामीलाई प्रतिक्रिया दिन समेत अस्वीकार गरिरहेका थिए। अब हेरौँ कस्तो हुने हो कारबाही वा देखावटी नाटकमै सीमित हो यो अनुगमन र कारबाहीको कुरा। सरकारी निर्णयलाई नमान्ने निजी विद्यालयहरूलाई कसले कसरी हो त तह लगाउने, तह लगाउँछ कि लगाउँदैन सरकारी निकायले, त्यो हेर्न भने केही दिन कुर्नु नै पर्ला, होइन र?
मनसुनमा बर्खे पहिरो, हिउँदमा सुक्खे पहिरो, असुरक्षित सडक अनि हरेक दिन जसो भइरहने सडक दुर्घटना। भगवान गौतम बुद्धको नामबाट नामाकरण गरिएको सिद्धार्थ राजमार्गको अवस्था हो यो। राजमार्गको बुटवल तानसेन सडक खण्ड कालमार्गमा परिणत हुँदैछ। पत्रे चट्टान फोरेर बनाइएको यो सडक ठाउँ ठाउँमा चर्किएको र भाँसिएको छ। एकातिर कमजोर भौगोलिक बनावट, अझ त्यसमाथि ठुला सवारी साधनको चाप अनि भूकम्पपछि थिलो थिलो परेको जमिन सडक झन जोखिमपूर्ण बन्दैछ। देशको कहलिएको एउटा राजमार्ग यस्तो हुँदा पनि सम्बन्धित निकायहरू तैचुप मैचुप भएर बसेका छन्। राम नाम जप्दै यात्रा गर्नुपर्ने सिद्धार्थ राजमार्गको हविगत लौ हेर्नुहोस् त कस्तो छ।
ठेकेदारी काम गराएको कायदाले अहिले मुलुक नै पीडित छ। बनेको संरचनाको भर छैन, कतिन्जेल टिक्ने हो टुङ्गो छैन। आज बनाएको पुल भोलि चर्कन थाल्छ, कालोपत्रे गरेको सडक एक हप्तामै भत्कन थाल्छ। सिद्धार्थ राजमार्गको बुटवल तानसेन सडक खण्डको हालत पनि यस्तै छ यति बेला। हरेक वर्ष मर्मतको नाममा यो सडकको लागि लाखौँ रुपैयाँ निकासी हुन्छ, तर न रकम अनुसारको काम हुन्छ न टिकाउनै हुन्छ। सर्वसाधारणले गुनासो गर्छन् तर गुनासोको सुनवाई हुँदैन। सडक विभागमा पुगेर जनताले खबरदारी गरे पनि जनताको गुनासो कसले सुन्ने, कसले बुझ्ने?
यो टिप्परको त्यसै त ओभरलोड छँदैछ होइन, त्यही माथि यो पोहोरदेखि यो बिग्रेको बाटो हो। सडक विभागले यो ध्यान नदिएर यो बाटो खनेर तपाईँको हामीले यहाँ धुलो उडेर हामी यहाँ वरिपरि बस्न नसकेर हामीले दिनको दुईचोटि तिनचोटि पानी छर्किरहेको यहाँ। बाटो बनाउनु भनेर पोहोर जेठ 7 गते पिच गरेको हो, अनि जेठ 26 गते यो बाटो बिग्रेको भनेको यो 22 दिनमा यो बाटो पोहोर बिग्रेको, 22 दिनमै पोहोर।
22 दिन।
अनि त्यसपछि अहिले फेरि यो बाटो पोहोर पनि तपाईँको बिग्रेको, पोहोरदेखि बाटो बिग्रेको, अहिले सबै डोजर ल्याएर उकाएर फालेर नयाँ बाटो पिच गर्छु भन्छ। ठेकेदारलाई सोद्धाखेरि ठेकेदारले रेस्पोन्स दिँदैन। मैले पाल्पा डीलाई पनि फोन गरेँ, यहाँको इन्जिनियर साहबलाई पनि फोन गरेँ, उहाँले फोन गर्दा ठेकेदारले काम गर्छ गर्छ भन्नुहुन्छ। मैले हिजो पनि मलाई इन्जिनियर साहबलाई फोन गरेको पाल्पा, उहाँलाई फोन गर्दाखेरि काम गर्छ भाइ गर्छ, अब हामीले पनि ताकत गरेको भन्नुहुन्छ। उहाँले पनि उहाँलाई पाल्पा डीलाई फोन गर्दा पनि डी साहबले पनि हुन्छ काम हुन्छ भाइ भन्नुहुन्छ। ठेकेदारलाई गर्दाखेरि काम गर्ने गर्ने भन्छन्, यो काम हुन सकेन, अब यो बर्खा पनि यत्तिकै जाला।
यसै त ठेकेदारको ठगी औजारले डामेको राजमार्ग, त्यसैमाथि क्षमताभन्दा बढी भार भएका मालवाहक सवारी साधन हुइँक्याइएका कारण पनि जताततै सडक बिग्रिएको छ। झनै भूकम्पले हल्लाएपछि राजमार्गको अधिकांश भागमा अहिले पहिरो खस्ने सम्भावना उत्तिकै बढेको छ। सुक्खा पहिरो पनि जाँदैछ। वर्षायाममा पहिरोको खतरा त छँदैछ। पटक पटक काली लाग्दा सडक दुर्घटना पनि यो सडकमा नभएको होइन, तर यति धेरै जोखिम बढे पनि सरकारी निकायले ध्यान दिँदैन। कतै पहिरो कतै भाँसिएको सडक, पहिरोबाट बचे खुचेको सडकमा पनि कालो पत्रे उक्किएर हेर्नै नहुने भएको छ। धुलो उडेर उस्तै समस्या, तर राजमार्ग मर्मत र त्यसको जोखिमको बारेमा सरकारी निकायलाई वास्ता हुँदैन। मुलुककै राजमार्गको यस्तो दुर्दशा र हविगत छ। यात्रुहरूलाई यात्रा गर्न त्रही त्रही छ, तर विडम्बना न सरकारले सडकको अवस्थाको अनुगमन गर्छ न सम्भावित दुर्घटना न्यूनीकरणको लागि चासो नै दिन्छ। दिन दहाडै जान्छ जनताको ज्यान, तर हुँदैन राज्यलाई ध्यान। अब यस्तो सडक मर्मतमा ठेकेदारलाई मस्ती र सर्वसाधारणलाई शास्ति बनाउने परिपाटीको अन्त्य गर्नु पर्यो।
सडकको अवस्था सही सलामत राख्न सरकारी निकायले ध्यान दिनु पर्यो। सडक मर्मतमा खेलबाड गर्नेहरूलाई छानबिन गरी कारबाही गर्नु पर्यो। यात्रुहरूलाई ढुक्क भएर यात्रा गर्ने वातावरण बनाउनु पर्यो। होइन भने कुनै न कुनै दिन यो जीर्ण राजमार्गको कारण अप्रिय दुर्घटना नहोला भन्न सकिन्न।
अपराध गर्नु एउटा कुरा, तर अपराध नगरेका निर्दोष बालबालिकाले पनि कारागारमा बन्दी जीवन बिताउनु पर्ने विडम्बना छ हाम्रो मुलुकमा। बाल अधिकार धेरै कुरा हुन्छन्। बालबालिकाको पक्षमा सरकार कानुन पनि बनाउँछ, तर निर्दोष बालबालिकालाई जेलमा कैदी जस्तै बनाएर तमासा देखाइरहेको छ। विद्यालय उमेरका थुप्रै बालबालिका अहिले जेलमा छन्। स्वास्थ्य, शिक्षा, खेल्न र पढ्ने जस्ता सबै अधिकारबाट उनीहरू वञ्चित छन्। आमा बाबुको अपराधको सजाय भोगिरहेका बालबालिकाका बिलौना कसले सुन्ने अनि कसले बुझ्ने?
सरकारमा बस्नेहरू अधिकारको कुरा गरेर कहिल्यै थाक्दैनन्, त्यो एउटा सत्य हो। तर निर्दोष बालबालिकामाथि अन्याय र अत्याचार भएको कहिल्यै देख्दैनन्, त्यो पनि अर्को सत्य हो। अहिले मुलुकमा धेरैजसो कारागारमा निर्दोष अबोध बालबालिकाहरूले जेल जीवन बिताइरहेका छन्। यस्तै बाध्यता छ धेरै बालबालिकाहरूको। पढ्ने, लेख्ने, खेल्ने र स्वस्थ पोसिलो खाना खान पाउने उनीहरूको सबै सबै अधिकार यति बेला खोसिएको छ। त्यो पनि अन्तबाट हो र सरकारी पक्षबाटै। बाल अधिकारका पक्षमा राष्ट्रसङ्घीय महासन्धिमा सरकारी पक्षबाट गरेको हस्ताक्षर पनि हावाका फोका जस्तै भएको छ। त्यो मात्र होइन, अझै खिल्ली उडेको छ। संयुक्त राष्ट्रसङ्घीय महासन्धिमा बाल अधिकारको पक्षमा नेपालले गरेको हस्ताक्षर। जिल्ला कारागार कैलालीमा पनि यस्तै एउटा खिल्ली उडाउने काम भएको छ, यस्तै काम देखिएको छ। जिल्ला कारागार कैलालीमा अहिले 10 जना बालबालिका आमासँगै जेल जीवन बिताइरहेका छन्। बाल अधिकारका कुरा उनीहरूका लागि एकादेशको कथा जस्तै भएको छ। आमाहरू कारागार चलान भएसँगै घरमा हेर्ने र स्याहार गर्ने कोही नभएपछि यी कलिला बालबालिकाहरू पनि आमासँगै चार पर्खालभित्र कारागारको चिसो छेडीमा आफ्ना सबै रहरहरू माया मारेर जेल जीवन बिताइरहेका छन्। आफ्ना रहरको हत्या गरेर यसरी जेल जीवन बिताउन उनीहरूलाई मन थिएन, तर सरकारी पक्षबाट व्यवस्था भएपछि यस्तै भयो उनीहरूलाई। अनि यस्तै व्यवस्था र नियति खेप्नु पर्यो। आफूले गल्ती गरे पनि आफ्ना छोराछोरीहरूको भविष्य अन्धकार हुँदै गएकोमा बालबालिकाका आमाहरू चिन्तित छन्। तर वास्ता कसले गरिदिने? नेपालको अन्तरिम संविधानमै पढ्न लेख्न पाउने बालबालिकाको मौलिक अधिकार भनिएको छ, तर यहाँ बालबालिकाहरूलाई मौलिक अधिकारबाटै वञ्चित गरिएको छ। त्यो पनि अन्तबाट हो र राज्यबाटै।
एउटा अहिले 8-7 साल चल्छ, अनि एउटा 5 साल 4 साल पुग्न लागेको छ, एउटा 3 साल पुगेर 4मा चल्छ।
यही छ बच्चाहरू सबै।
हजुर, यहीँ छ। पढ्न पाएको छैन, अहिले सालभरि हुन लाग्यो। 3 बच्चा राखेका छन्, बाहिर पनि हेर्ने मान्छे कोही छैन। 2 बच्चा बाहिर छन्, एउटा छोरी एउटा छोरो।
अनि तपाईँको जो बच्चा छ नि यहाँभित्र राखेको, अनि यी बच्चा चाहिँ पढ्नु पाएको छ कि छैन?
हजुर,
पढ्नु त पाएको छैन होला।
अब स्कुल पढाउनु पाए राम्रो हुन्थ्यो भन्ने भनेको छु। अब सर जिल्ला साहबले भन्ला अब बच्चा स्कुल जान्छ भनेर हामीलाई खुसी लागेको छ। के गर्नु त अनि, घर बाहिर हेर्ने मान्छे कोही छैन।
हाँडीफुँडी छु म, मेरो घरमा कोही पनि छैन। यो छोरी भित्र पढेको छन्, पड्सी घरमा छ, रुएकी छ। मेरो घरमा कोही पनि छैन, अर्को मान्छेले छोपेर लिएको छ।
अनि कसरी भन्ने सरकारले मौलिक अधिकारको प्रत्याभूत गरिरहेको छ? कसरी भन्ने सरकारले बालबालिकाको संरक्षण गरिरहेको छ? कसरी भन्ने हाम्रो महिला तथा बालबालिका मन्त्रालय बालबालिकाको अधिकारको पक्षमा लडिरहेको छ, बाल अधिकारको पक्षमा काम गरिरहेको छ? एकपटक होइन, पटक पटक सरकारी आश्वासन त आउँछ, तर कार्यान्वयन हुँदैन। कार्यान्वयन नभएपछि आश्वासनले मात्र समस्या समाधान हुँदैन।
कारागारमा आश्रितका रूपमा रहेका बच्चाहरूको लागि बाबुआमाको कारणले निर्दोष बच्चाहरू कारागारभित्र रहँदा त्यो चाहिँ ठिक भएन। त्यसले गर्दाखेरि के भने निजहरूले पढ्न पाउने अवस्थाका लागि थ्री एन्जलसँग कुरा गरेका छौँ, अन्य उसँग गरेका छौँ। त्यहीको विषयमा प्रमुख जिल्ला अधिकारीज्यूलाई अनुरोध गरेर उहाँले के भन्नुभएको छ भने चाहिँ प्याप्सनलाई अनुरोध गरेर यी बच्चाहरूले पढ्न पाउने अधिकारको चाहिँ सुनिश्चित गर्नेतर्फ हामी अगाडि बढेका छौँ।
एकातिर सुधार गृह भनिएको कारागार यातना गृह बनिरहेको छ, अर्कोतिर बाल अधिकार हनन भइरहेको छ।
के यही हो त राज्यले बाल अधिकारको संरक्षण गरेको? अचम्म त यहाँ के छ भने बालबालिकाले अपराध गरे पनि बाल सुधार गृहमा लानुपर्ने हो, तर यहाँ त निर्दोष बालबालिकाहरूलाई यो सजाय र यातना दिएको छ। अनि बाल अधिकारको विषयमा वकालत गर्दै हिँड्ने र बाल अधिकारको संरक्षणको लागि भन्दै गैर सरकारी संस्थाहरू नाङ्ले पसल जसरी खोलेर बस्नेहरू पनि किन यो विषयमा चासो दिँदैनन्? महिला तथा बालबालिका मन्त्रालय के हेरिबसेको छ? बाल अधिकारको कुरा गर्दै झन्डावाला गाडीमा सैर हुनेहरूलाई खोइ त यो विषयले छोएको? यो त राज्यले नै बाल अधिकारको हनन गरे जस्तो भएन र? अब कहिलेसम्म यस्तो? अब कहिले पाउने हुन् त यी बालबालिकाहरूले यो नियतिबाट उन्मुक्ति?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मानौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।